भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
उज्यालो रेडियो नेटवर्कको कार्यक्रम एकल कविता वाचनमा तपाईंलाई स्वागत छ। प्राविधिक साथीहरू सुरेश र सशिन्द्र गौतमसँगै म अच्युत घिमिरे आजको कार्यक्रम एकल कविता वाचनमा डाक्टर नबराज लम्साललाई लिएर आइपुगेको छु। हामीले केही अगाडिको एउटा कार्यक्रममा पनि उहाँसँग कुराकानी गर्यौं, उहाँसँग उहाँका कविता सुन्यौं र विशेष गरी अचेलका कविता, पहिलेका कविता र कविहरूको बारेमा कुराकानी गर्यौं, विवेचना र कविता लेखनको बारेमा कुराकानी गर्यौं। आजको कार्यक्रममा पनि मैले डाक्टर नबराज लम्साललाई लिएर आएको छु र आज चाहिँ उहाँका कविता सुन्दै अलिअलि उहाँका वैयक्तिक प्रसंगहरूलाई पनि कोट्याउँछु। कवि नबराज लम्साल, मैले अस्ति उहाँका विभिन्न विशेषणहरूमध्ये कवि, सञ्चारकर्मी, रेडियो नेपालका व्यवस्थापक भने र बीबीसीमा पनि कार्यरत हुनुहुन्छ नबराज लम्साल, छोड्नुभयो अहिले।
अहिले चाहिँ छोडेँ मैले भूकम्पपछि।
सँगैसँगै मैले उहाँलाई यी सबै विशेषण छोडेर दाई नबराज लम्साल भन्छु भनेर भनेको थिएँ। हामीभन्दा अग्रज सञ्चारकर्मी हुनुहुन्छ र विशेष साहित्यमा पनि निकै दखल राख्ने सञ्चारकर्मी, लोकप्रिय, देशैभरि धेरै श्रोता छन् उहाँका, उहाँलाई माया गर्ने। मैले नवराज दाईलाई स्वागत गरेँ आजको कार्यक्रममा पनि।
हस्, धेरै धेरै धन्यवाद। दोस्रो पटक दोहोऱ्याएर सँगै बस्दा झन् रमाइलो लाग्यो।
मैले कविता त सुन्छु नै, अलिअलि तपाईँका व्यक्तिगत प्रसङ्गहरू पनि मलाई कोट्याउन मन छ। तपाईँले सम्भवतः रेडियो कार्यक्रममा छुट्टै आफ्नै कुराहरू भनिरहने अवस्थाहरू पनि आउँदैनन्, एकाध पत्र पत्रिकामा कहिलेकाहीँ बोल्दा अथवा यस्तै गरी अन्तर्वार्ताहरूमा बोल्दाखेरि तपाईँहरूलाई पनि सजिलो हुन्छ। 2026 साल साउन 8 गते ज्यामरुङको धादिङमा तपाईँ जन्मिनु भएको रहेछ र 48 सालमा धादिङ साहित्य सम्मेलन, धादिङ साहित्य समाजले आयोजना गरेको साहित्य सम्मेलनमा प्रथम हुनुभएको विवरणदेखिको कुरो मात्र यो तपाईँको धरा काव्यको पछाडिको पातोमा लेखिएको छ र मैले यहीँबाट सन्दर्भ उठाएँ।
अच्छा,
योभन्दा अगाडि 48 सालभन्दा अगाडि, 48 साल भनेपछि त अझ निकै समय भइसकेको थियो, त्योभन्दा अगाडिको तपाईँको साहित्यिक प्रभाव, तपाईँको साहित्यिक रुचि कसरी बस्यो दाइ?
यो एउटा महत्त्वपूर्ण ठाउँबाट तपाईँले सुरु गर्नुभयो। यो सम्झिँदाखेरि एउटा शब्द छ नि अङ्ग्रेजीमा, पूर्व स्मृति, नोस्टाल्जिक हुने। त्यसो म 26 सालमा जन्मेको, मैले गाउँमै 7 कक्षासम्म पढेँ। 40 सालमा कक्षा 8 पढ्न म राजधानी आएको हुँ। 40 सालदेखि अहिलेसम्म निरन्तर काठमाडौँमा छु। संस्कृत माध्यमिक विद्यालय रानीपोखरीमा कक्षा 8 पढ्न आएको हुँ। म संस्कृत महाविको एसएलसी हुँ। त्यतिखेर 200 पूर्णाङ्कको संस्कृत राखेर अरू साधारण हाई स्कुलमा जस्तै अरू विषयहरू, तर 200 पूर्णाङ्कको चाहिँ अतिरिक्त त्यो अप्सनल चाहिँ संस्कृत लिएर मैले पढेको हुँ। र त्यो 40मा काठमाडौँ आएर संस्कृत पढ्ने त्यो जमातसँग म मिसिएपछि त्यही बेलादेखि कालिदासको चस्को परेको थियो मलाई। कालिदासको महाकाव्य त्यतिखेर संस्कृत पढ्दा 8 कक्षामै हामीले कालिदासको पढ्थ्यौँ।
संस्कृत पढ्दै गर्दा
अनि संस्कृत छात्रावाससँगको त्यो बसाइ, काव्यिक जगत, 42 सालको सत्याग्रह, अनि 10 कक्षा पढ्दै गर्दा आजका प्रसिद्ध पत्रकार पुरुषोत्तम दाहालसँग सँगै जेल परेको कथा, त्यहाँबाट एक प्रकारको साहित्यिक र राजनीतिक चेतना थियो। 39 40 देखि गाउँमा हुँदैदेखि र यहाँ हुँदैदेखि कविता लेखे पनि पहिलो पटक मेरो रचना संस्कृत छात्रावासबाट निस्किने अरुणोदय भन्ने पत्रिकामा 2041 सालमा वन्दना शीर्षकको कविता थियो। अहिले कविता याद छैन, त्यो यति सुरक्षित राखिरहेको थिएँ मैले, तर हराएँ त्यो 41 सालमा छापेको। त्यही वन्दनामा अर्को एउटा गीत छापियो मेरो, प्रकाशनको हिसाबले मेरो गीत अग्रज हो, अनि त्यसपछि कविता हो। त्यसपछि
41 सालमा चाहिँ औपचारिक रचना आयो तपाईँको छापिएर, त्यसपछि लेखक भइयो, गीतकार कवि भइयो,
41 सालमा छापियो। त्यसपछि ओहो अच्युतजी, त्यो पहिलोचोटि किताबमा चट्ट नबराज लम्साल वन्दना शीर्षकमा उपचार कविता छापिएर किताब हात परेपछि त दिनको एकचोटि पल्टाएर हेर्न मन लाग्ने होइन, दिनको एकचोटि पल्टाएर रचना त्यस्तो लाग्यो।
आफ्नो रचना त्यहाँ छापिएको छ,
त्यसको पछिल्लो पटक मैले गीत लेखेँ। मैले किन कवितै दोहोऱ्याएर छापिनँ र गीत छापेँ होला भन्ने मलाई थाहा छैन। अहिले सम्झिँदा नि सँगसँगै समानान्तर अलिअलि गीत र अलिअलि कविता सँगै आउनलाई रहेछ। त्यसपछि काठमाडौँ बसाइ 43मा एसएलसी दियो, अनि त्यो धादिङ आउने जाने क्रम चलिरह्यो। 48 सालमा धादिङ साहित्य समाजले धादिङ साहित्य सम्मेलन भनेर एउटा विराट सम्मेलनको आयोजना गरेको थियो। अनि त्यो बेलामा
जिल्लाको प्रथम भइयो साहित्यमा।
त्यसमा चाहिँ म पनि धादिङ जाने आउने गरिरहन्थेँ, गएँ म संयोगवश त्यो बेला म प्रथम भएँ। अनि म मेरो पुस्तकहरू पछाडि राख्ने बेला मलाई त्यो कहाँ प्रमाणपत्र पाएँ, कहाँ पुरस्कार पाएँ, त्यो फेरिस्त हुन्छ नि, ए त्यो 4 पाना फेरिस्त छाप्नु मन लाग्दैन। तर 4वटा चिज चाहिँ मेरो पुस्तकहरूमा म प्रायः सधैँ राख्छु। एउटा धादिङमा धादी साहित्य सम्मेलनमा प्रथम भएको कुरा, एउटा एकाडेमीमा राष्ट्रिय कविता महोत्सवमा प्रथम भएको कुरा, एउटा रेउकाई नेपालले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा प्रथम भएर त्यो प्रथम पुरस्कार चाहिँ पेरिस जाने थियो। र मैले एयरपोर्ट कता पर्छ थाहा नभएको बेला राष्ट्रव्यापी वक्तृत्व कला प्रतियोगितामा क्रमशः 5 राउन्ड फर्स्ट भएर अनि म पेरिस जान पाएको थिएँ 48 सालमा।
जानुभयो त्यति बेला पेरिस बेला।
अनि त्यो सन्दर्भ तपाईँले भन्नु 48 अघि चाहिँ यी गतिविधिहरूसँग थिएँ म।
त्यसपछि 43मा एसएलसी दिनुभएको रहेछ। म सन्दर्भ अरूलाई जोड्छु नै। आज कविता पनि बेला बेलामा तपाईँको अस्तिको मैले पहिलो कार्यक्रममा हामी बस्दाखेरि चाहिँ कवितामा अलिक गफ मात्रै गरेर अन्याय पारेँ जस्तो लाग्छ।
केही कविता त्यो बेला पढ्यौँ।
एउटा कविता सुन्छौँ।
धरापछिको केही कविता मध्ये एउटा कविता तपाईँकै स्वरमा अघिल्लो श्रृङ्खलामा तपाईँले वाचन गर्नुभएको थियो, म र रुख भनेर।
हजुर हजुर,
ढुङ्गा र एक मुठी माटो, गोठको गाई साउला बुझाएर, यो गद्य कविता ढुङ्गा र एक मुठी माटो। गोठको गाई साउला बुझाएर धेरै भयो नदी किनारामा ढुङ्गा दुहुन थालेको। मैले छोएर हो कि नदी र ढुङ्गाको दोस्ती फाटेर हो, नदीको पानी ढुङ्गा नछोई नछोई बग्न थालेको छ। भन समय के मेरो भागमा कठोरता मात्रै बाँकी छ हो? बगर पनि ढुङ्गा हो र माटोलाई काँधमा बोकेर बग्ने नदीलाई आड दिने पनि ढुङ्गा हो। ढुङ्गामै उठ्छ पहाडको सिरानी र बेसीको जग। चन्द्रमा पुगेर आउनेले पनि ढुङ्गा नै ल्याएका हुन् कोसेली पापा। मसँग गाई किनेर लानेले पनि बिहानै त्यही गाईको दुध चढाउँछ शिलापत्रमा। मेरो छाती पनि ढुङ्गा जस्तो हुन्छ बेला बेला। तिर्खाएको बेला मेरो भागमा किन पर्दैन एक अन्जुली सफा पानी? भन समय मान्छे हुनु भनेको ढुङ्गा हुनुभन्दा पनि खराब हो र? नदीसँग भेल पनि छ, नदीसँग छाल पनि छ। ढुङ्गाले थिच्दा थिच्दा घाइते भएको पानी पीडाले उफ्रन्छ र पानीमै खस्छ। पानीमा माझी पनि खस्छन् बेला बेला। ढुङ्गा घोप्टिएको पनि सुनेको छु। जब समाचार पढ्न थाल्छु अखबारमा, योजना आयोग पनि ढुङ्गा भए झैँ लाग्छ। भूकम्पले भत्किएको विद्यालय, तुइन चुडिएको पुल र वडा अध्यक्षको रुन्चे भाषण सुनेपछि हरेक प्रधानमन्त्रीको मुख पनि ढुङ्गै जस्तो लाग्छ। भन समय के शासक हुनु भनेको मान्छे कम र ढुङ्गा ज्यादा हुनु हो? उडेको जहाज पहाडी पत्थरमा ठोकिएको देखेको छु। सपनाहरू आँसु भएर तकियामा खसे झैँ डालीबाट चुडिएको फूल र अस्पतालमा जन्मदै गरेका नानीहरू त्रस्त छन् ढुङ्गादेखि र आमाहरू दुध छोपेर दौडन्छन् सडकमा र तिनकै शरीरमा कम देख्छु समयका वस्त्रहरू र शालीनताका पूर्वीय कथा। सत्ता, सपना र सतीत्वको स्खलन हुनु र महँगा वस्त्रले शरीर ढाकेर झमलङ्ग बाटैभरि हिँडेका मान्छेहरू पनि ढुङ्गा जस्तै नाङ्गै देख्छु त अचेल किन होला? भन समय म आफै ढुङ्गा भएको हो कि तिमी रूप फेरेर आफै ढुङ्गा भइरहेछौ? दिउँसै देख्ने सपना बेचेर धेरै भयो सुख किन्न हिँडेको। दिउँसै देख्ने सपना बेचेर धेरै भयो सुख किन्न हिँडेको। मैले सुख नचिनेर कि सुखले मलाई नचिनेर हो? सपनाहरूको मलामी भएको छु अचेल। समयको ढुङ्गामाथि बसेर, समयको ढुङ्गामाथि बसेर मेरो गाईले जस्तै दुध दिने एउटा कुनै नदी पर्खिरहेछु। भन समय संसार सबै ढुङ्गा मात्रै भयो भने त ढुङ्गा अडिने एक मुठी माटो कहाँबाट ल्याउँछु?
कति मिठो गरी
भन समय संसार सबै ढुङ्गा मात्रै भयो भने त ढुङ्गा अडिने एक मुठी माटो कहाँबाट ल्याउँछु?
सबै कुरा छ यसमा, प्राकृतिक चेतदेखि लिएर यो सबै कुरालाई समेट्नु भएको छ कविता। डाक्टर नबराज लम्सालको कविता हामीले सुन्यौँ र मैले अब फेरि आज त म एकदम व्यक्तिगत कुराहरू मात्रै कोटाइरहन्छु दाइ तपाईँसँग।
हुन्छ, हस्, अवश्य,
तपाईँको पढाइ संस्कृतमा तपाईँले कालिदासको चेत परेको कुरा गर्नुभयो अघि पढिरहँदाखेरि र कसरी आफूमा कवि चेतना फर्स्ट आयो भन्ने प्रसङ्ग चाहिँ त्यहाँ हामीले सुन्यौँ। तपाईँको पढाइ संस्कृत बाहेक अब मैले चाहिँ गैर संस्कृत भने तपाईँको फ्याकल्टी थाहा नभएर अर्को पनि तपाईँले अध्ययन गर्नुभयो, तपाईँको पढाइको चाहिँ एङ्गलबाट कुरा गरौँ न।
एकदम एकदम। जस्तो यो बडा मिठो कुरा सोधिदिनु भयो। 43को एसएलसी सकेपछि संस्कृत माध्यमिक विद्यालय रानीपोखरीबाट मेरो संस्कृत व्याकरण मूल विषय हो। संस्कृत पढ्नेहरूले 5वटा विषय पढ्छन्, वेद, व्याकरण, ज्योतिष, न्याय, साहित्य। यो 5वटा मध्ये एउटा रोज्ने हो। मैले संस्कृत व्याकरण रोजेँ।
व्याकरण रोज्नुभयो तपाईँले
पा ग्रा धमा स्था मना दान दिशति शत शत पिब जिग्र धम तिष्ठ मन यच वर्ष धौ सिया सिरा, यो एउटा सूत्र हो व्याकरणको, होइन? यो चाहिँ संस्कृत व्याकरण पढेँ र त्यहाँ एसएलसी सकेपछि स्वाभाविक थियो वाल्मीकि क्याम्पसमा म भर्ना भएँ। वाल्मीकि क्याम्पसमा आइए फर्स्ट इयर पढ्दा नै के अरे मलाई चाहिँ त्यहाँ सोभिउमा चुनाव लड्ने अफर भयो। म अलि छन्दको तिखो कविता पढ्ने, सम्भवतः त्यतिखेर उहाँहरूको भनाइमा चाहिँ अलि मिठो भाषण पनि गर्ने, यो कुन सङ्गठनमा कता लाग्ला भन्ने डरले झापझुप बनायो होला नि दाइहरूले। म चाहिँ सोभिउको, आज म एकदम बिल्कुल नयाँ कुरा भन्छु है मजाले।
मजाले मजाले खुलेर।
अनि सोभिउको म चाहिँ आइए फर्स्ट इयर पढ्दा सोभिउमा सहसचिव भएँ।
सो आइए फर्स्ट इयरमै सोभियोको सहसचिव भएपछि आइए सेकेन्ड इयर पढ्ने बेला यो चाहिँ 45 साल वैशाख 12 गतेको सोभियोको चुनाव हो यो। अनि सोभियो सहसचिव भएपछि आइए फर्स्ट इयर सकिएको थिएन होइन। त्यसपछि मलाई राजनीतिको भूत चढ्यो, मलाई चाहिँ वाल्मीकिको आँगन राजनीति गर्न अलिक साँघुरो जस्तो महसुस भयो। त्यसपछि मलाई के लाग्यो भने आरआरमा धेरै विद्यार्थी, अब आरआर भर्ना हुनु पर्यो,
ए राजनीति गर्न चाहिँ जानुभएको थियो पढ्नभन्दा बढी
पढ्न भन्दा पर्दा अब आरआरमा गएर भर्ना हुनु पर्यो। आरआरमा गएपछि धेरै विद्यार्थी बिचमा म सोभियोको चुनाव लड्छु, अब आइए पढ्दै त सभापति दिँदैनन्, तर अरू पद दियो भने पनि, र पछि चाहिँ म आरआरमा गएर धेरै विद्यार्थीसँग पोलिटिक्स गर्छु भनेपछि वाल्मीकिमा आइए सेकेन्ड इयर पढ्दै गरेको मान्छे आरआरमा गएर आइए फर्स्ट इयर भर्ना भएँ।
जोइन हुनुभयो।
आइए फर्स्ट इयरमा भर्ना भएँ, कहिले क्लास छिरेँ कहिले छिरेन, हाहु गरेँ, जाँच दिएँ, म पास भएँ। सेकेन्ड इयर भर्ना भएँ, सेकेन्ड इयर जाँच दिएँ, पास भएँ। त्यति बेला सोभियोको चुनाव भएन।
ख्यालख्यालमै आइएससी दाइयो।
ख्याल ख्यालमै उता वाल्मीकिको सकिएको, त्यहाँ चाहिँ नेपाली अनि त्यसपछि इकोनोमिक्स र पोलिटिकल साइन्स थिए होइन, अर्थशास्त्र र नेपाली पढेँ होइन।
के विषय लिएर पढ्नु भएको थियो? सजिलो,
त्यसपछि डिप्लोमा अब आइए ख्याल ख्यालमै दुवैतिरबाट सकियो। अब बिए भएपछि त सोभियोको सभापति पनि हुन पाइन्छ कि भन्ने हुन्छ नि त होइन। अब म चाहिँ बिए भर्ना भएँ, हेर्नुहोस् होइन, आरआरमै बिए भर्ना भएँ। बिए भर्ना भएपछि पोलिटिकल साइन्स र इकोनोमिक्स पढेँ। यतातिर त मेरो मेजर नेपाली र संस्कृत व्याकरण छँदै थियो शास्त्रीमा, यता शास्त्री, यता बिए पढ्दै यता चाहिँ एक वर्षको चाहिँ ग्याप थियो दुवैतिर। भर्ना भएपछि अनि आइए फर्स्ट इयर जाँच दिएँ, त्यो पनि पास भयो। सेकेन्ड इयर दिएँ, त्यो पनि पास भयो। तर आइए पनि सक्यो, बिए पनि सक्यो। त्यो बिचमा 49 सालको अन्तिम नभई सोभियो चुनाव भएन।
सभापति हुनै पाइएन,
मैले सोभियोको चुनाव लड्ने, आरआरमा लड्ने अवसरै प्राप्त गरिनँ होइन। अनि आइए के दुवैतिरबाट बिए पास गरिसकेपछि यता संस्कृतमा मैले आचार्य भर्ना गरेँ र त्रिभुवन विश्वविद्यालयमा त्यति बेला आरआरमा एमए थिएन, किर्तिपुरमा गएर नेपालीमा एमए भर्ना भएँ। त्यति बेला चाहिँ म भानुभक्त मेमोरियल स्कुलमा नेपाली पढाउन थालिसकेको थिएँ, मतलब भानुभक्त मेमोरियल स्कुलको टिचर भइसकेको थिएँ। म घर परिवारको जेठो छोरो, मेरो 4 जना भाइहरू, अनि घर परिवार यताउता, बा आमा, गाउँ घर यताउता, भाइ बहिनीहरू काठमाडौँमा। अब मैले पढ्दै र मैले पढ्ने, राजनीति गर्ने अथवा दुनियाँ गर्नेतिर भन्दा मैले विकल्प बाटो खोज्नुपर्ने थियो।
आम्दानीको बाटो नि गर्नु पर्यो,
अनि सामान्यतया मेरो सिद्धान्त के भने आजभन्दा आदर्श जस्तो लाग्ला, म सोभियोको राजनीति चाहिँ बिए पढ्दासम्म गर्ने हो, एमए पढ्नेहरू अथवा त्यो सोभियोको राजनीति गर्नलाई क्याम्पसमा झुन्डिरहने कुराको चाहिँ म हिजैदेखि विरोधी थिएँ। अनि एमए पढ्ने बेला भएपछि मलाई राजनीतिको भूतबाट म उत्रेँ, त्यसपछि म छोडेँ।
छोडिदिनु।
त्यसपछि म भानुभक्तमा पढाएँ, त्यो बिचमा समय दैनिक पत्रिकामा रिपोर्टिङ गरेँ, के के गरेँ। अनि त्यसपछि विभिन्न ठाउँहरूमा मैले लिखितमा धेरै ठाउँमा लिखितमा मैले एक नम्बरमा धेरै ठाउँमा नाम निकालेँ। अधिकांश ठाउँमा अन्तर्वार्तामा फेल हुँदै फेल हुँदै जाँच दियो, लिखितमा एक नम्बरमा निस्किन्छ, अन्तर्वार्तामा फेल हुन्छ, हुँदै हुँदै गएर कुन संयोगले 50 सालमा रेडियो नेपालमा क्षेत्रीय प्रसारण केन्द्र खोलेको थियो। क्षेत्रीय प्रसारण केन्द्र खोलेपछि पाँचै क्षेत्रमा क्षेत्रीय प्रसारण केन्द्रलाई मान्छे चाहिएको थियो। चाहिएको बेलामा चाहिँ मैले गएँ, त्यहाँ गएँ।
त्यसरी जोइन हुनुभएको। कति सालको कुरा यो?
यो 50को अन्तिम, मैले सालको अन्तिम र मेरो नियुक्ति चाहिँ 51 साल वैशाख 21 गते रेडियो नेपालको सुर्खेत प्रसारण केन्द्रमा गएर।
50 सालको अन्तिमतिर। मैले तपाईँको एउटा पोइन्टमा मैले ठ्याक्क अड्केर सोध्न मन लाग्यो, सबै ठाउँमा दिनुभयो, लिखितमा चाहिँ एक नम्बर आयो, मौखिकमा चाहिँ जहिले पनि फेल हुनुभयो, केही चिजले काम गरेको रहेछ त्यहाँ, त्यो याद गर्नुभयो?
अहिले बुझ्दा चाहिँ मलाई के लाग्छ भने नि, मैले धेरै ठाउँमा त्यो गोर्खापत्र भन्नुहोस्, राष्ट्र बैंक भन्नुहोस्, नोबेल बैंक भन्नुहोस्, खाद्य संस्थान भन्नुहोस्, पशु क्षेत्र विकास कोष भन्नुहोस्, विभिन्न ठाउँहरू ती संस्थाका प्रति मेरो अहिले ती ठाउँहरू मैले लिखितमा नाम निकालेको थिएँ। तर अन्तर्वार्तामा फेल हुनुको पछाडि चाहिँ राज्य सत्तामा पहुँच्नु हुने रहेछ, पहुँच चाहिने रहेछ।
ए पहुँच चाहिने रहेछ भने तपाईँको एउटा नपोग भनेको त्यो रहेछ,
अहिले बुझेको छ त्यो रहेछ राज्य। त्यो चाहिँ के रहेछ भने तपाईँ लिखितमा चाहिँ सुकै निकाल्नुहोस्, तर अलिअलि अन्तर्वार्तालाई चाहिँ अलिअलि सोच चाहिने रहेछ। र नेपाल हकमा के भयो भने म खर्र बोल्न पनि सक्ने, यताउता गर्न सक्ने। त्यतिखेर पाँचै क्षेत्रमा क्षेत्रीय प्रसारण केन्द्र खुलेको, अनि काठमाडौँ बाहिर पठाउनलाई अब पहुँच भएका मान्छे काठमाडौँमै बस्ने भइगए, पहुँच नभएका बाहिर जाने भए।
मान्छे पनि जो पाए त्यही भएन, पहुँच नभएकोलाई।
अनि अफिसले बाहिर पठाउने बेला पनि माइक जिम्मा दिएर खर्र ल बोल भनेर पठाउन सक्ने मान्छे अफिसलाई पनि चाहिने। अनि त्यो भएर संयोगले वा मेरो निधारमा रेडियोमै गरिखान लेखाएर चाहिँ के अरे रेडियोमा चाहिँ नाम निस्क्यो। अनि म चाहिँ सुर्खेत गएँ र सुर्खेतबाटै मैले आफूलाई, म सुर्खेतमा झन्डै 3 वर्ष बसेपछि मात्रै सिंहदरबार आएको।
एकल कविता वाचनमा कवि डाक्टर नबराज लम्साल हुनुहुन्छ। आज हामी उहाँका कुराकानी सुन्दै कविता सुन्दैछौँ। विशेष गरी मैले एक श्रृङ्खला त उहाँसँगको कविताको बसाइ सकिसकेको र दोस्रो श्रृङ्खला चाहिँ आज विशुद्ध उहाँका बिल्कुलै व्यक्तिगत कुराहरू गर्दै कविता पनि सुन्दैछु। दाइलाई मैले एकचोटि फेरि कवितातिर मोडेँ, मलाई प्रश्नहरू त धेरै छन्, म त्यसपछि सोध्छु।
अवश्य भने केही हस् छन्दका कविताहरू अघिल्लो श्रृङ्खलामा मैले धेरै सुनाएँ, पछि धराबाट केही पनि सुनाउला। यतिखेर अर्को एउटा गद्य कविता सुनाउँछु, सन्तुलन।
सन्तुलन।
उज्यालो भन्दैमा नहौसिनु, बत्तीको उज्यालोमै डढेर मर्छन् पुतलीहरू, र अँध्यारो हुँदैमा नआत्तिनु, अँध्यारो रात नभइकन झुल्किँदैन जुन। भर्खर बिहान भएको छ, तर्नु छ एक घाम खोला, र पुग्नु छ समृद्धि लिएर हिउँ खर्कको समृद्ध चुचुरोमा। जित्नका लागि हो जीवन, हृदय हार्नेले कहिल्यै जित्दैन जीवनको योद्धा। नानीको कलिलो स्वभाव जस्तो छ जिन्दगी, तरक्क आँसु र फिस्सा हाँसो। एकैछिनमा लाग्छ आँखाभरि बादल, थाहा छ फुलेपछि मात्रै चुनिन्छ फूल, पाकेपछि मात्रै काटिन्छ धान। किसानले पनि बर्खाले भिजेपछि मात्र जोत्छ बाँझो खेत, रोएपछि मात्र चुसाउँछिन् सुत्केरी आमाले शिशुलाई दुध। तिमी पनि तिमी भएपछि मात्र प्रहार गर्छ कसैले, फल लाग्दै गएको सन्तोष र सम्भावित प्रहारको खतरा। आधी भरि पनि छ, आधा रित्तो पनि छ जिन्दगीको गिलास। कहिलेकाहीँ यस्तो पनि लाग्छ आधा पानी भएको एउटा पूर्ण गिलास जस्तो छ जिन्दगी। राम्रो लाग्यो भन्दैमा आगो नसमाउनु, बिस्तारा जस्तो देखियो भन्दैमा समुद्रमा सुत्नु हुँदैन। मायाले मुसारे पनि उसैगरी काट्छ कुकुरी, छातीमा राखे पनि शिखरले अलिकति तातो भेट्न साथ बगिहाल्छ हिउँ। सिरै थापे पनि पहाडले पहाडै भत्काइदिन्छ खोला। आँखाभरि बगर छोडेर तराईमा सीमा काट्छन् दुध जस्ता पानीहरू। कहिलेकाहीँ मलाई पनि अचम्म लाग्छ यो अस्थिरतामा स्थिरताको आरोप गरेर म किन लेख्छु कविताको रूपक र खोक्रो सारङ्गीमा किन गाउन खोज्छु धमिलो वीरताको झ्याउरे कर्खा। हिजो राममायाले भने ए दाई पहिला गइदिन्छु म त। उसको स्वतन्त्रताको बेहिसाब स्वागत गरेर विष्णुमती किनारामा ग्राहक पर्खेकी नगर वधुकै जस्तो उत्ताउलो मुस्कानदेखि उसको मुहारमा बिहानै आँगनमा झरेको पारिजातको फूल कुल्चेकोमा पनि कुनै पछुतो लागेन। सीता छोड्ने राम भगवान भएर मन्दिरमा, अग्नि परीक्षा दिने सीता दुई सन्तान च्यापेर जंगलमा, रामायण पढेर हुर्केको समाज संविधानमा लेखियो भन्दैमा अधिकार पाएको नठान, नेताले बोले भन्दैमा सत्य नठान। सबै वनस्पति फुल्दैनन्, फुलेका सबै फल्दैनन् पनि, पूजेका सबै ढुङ्गा देउता हुँदैनन् र सबै हरफ कविता हुँदैनन् र सबै कविले कविता लेख्दैनन्। सिन्दूर पोखेर उदास भएकी विवाहिता जस्तो उग्लेको अनुहारमा छ सडक, गजधम्मा पहाडमा असुरक्षित आड लागेको छ समय। संसार पनि बोलीको समाचार खेती गर्छ, लाग्छ अचेल रात दिन दिन जस्तो, दिन रात रात जस्तो। नचपाइकन खुर्सानी, खुर्सानी भन्दा पिरो छ जिन्दगी, नछोइकन आगो, आगोले भन्दा बढी पोल्छ जिन्दगीले। तर अचम्म बिना अनुमति अनुभूतिका सबै चिज किन मेरै छातीको बाटो भएर हिँड्छन्, कुल्चन्छन्, थिच्छन्, कोपर्छन् र हिँडिरहन्छन्। तर पनि जिन्दगी सन्तुलनमा त्यसै गरी बाँचेको छ, तर पनि जिन्दगी सन्तुलनमा त्यसै गरी बाँचेको छ, जसरी डढेलाको लप्काले चाड्दै गरेको रुखमा पनि संयमका साथ मुस्कुराइरहन्छ सुनगाभा। सन्तुलन।
कति मिठो गरी एकदमै मिठो कविता सुनाउनु भयो। यस्तो तान्यो कि त्यो पंक्ति पंक्तिमा टक्क अन्धतिर हेर्नै नहेरिकन तपाईँले वाचन गरिरहँदा र त्यो हावभाव हेर्दैमा एकदमै मजा आयो। मैले दाइलाई फेरि अब प्रश्नतिर लगेँ, म आज धेरै धेरै सोध्न मन छ। 66 सालमा तपाईँको कर्ण महाकाव्य प्रकाशित भयो, 73 सालमा धरा महाकाव्य प्रकाशित भयो। योभन्दा बाहेक यहाँ पुस्तकमा मैले विवरण भेटिनँ, मलाई पनि त्यति धेरै सम्झना भएन। अरू पुस्तकहरू केही लेख्नु भएको छ कि छैन?
अरू छन् त्यसको पछाडि छुसुक्क सानो यसमा चाहिँ यो आकृति मात्रै छ तल पछाडि।
मलाई लाग्छ एकताका तपाईँ गजलहरू पनि लेख्नुहुन्थ्यो।
गजलहरू त्यति धेरै लेखेको छैन, गजलमा केही रेकर्ड भएका केहीहरू छन्। र मेरो 61 सालमा पाइले पछि सगरमाथा कविता सङ्ग्रह, यो 59 सालमा राष्ट्रिय कविता महोत्सवमा प्रथम भएपछि यो प्रथम भएको कवितासँगै अरू 52वटा कविता राखेर निकालेको हो। त्यो चाहिँ 61 भनेको किनभने वैशाख 1 को मिति भएर मैले 61 भनेको, त्यो 60मै निस्केको हो।
हजुर हजुर।
अनि पाइले पछि सगरमाथा, अनि 62-63 को आन्दोलनको बेला जतिखेर म रेडियोमा निलम्बनमा परेको थिएँ त्यो बेला आगो छपेर कतिन्जेल कविता सङ्ग्रह र धुनभित्र धुन बाहिर गीत सङ्ग्रह, कर्ण आउनु अघि 3टा पुस्तक र 2टा महाकाव्य, एउटा बालगीत सङ्ग्रह छ उणु उणु लाग्छ भन्ने 6वटा।
गीत र कविता विधामा
यो धरा मेरो छैटौँ पुस्तक हो।
योभन्दा धेरै चाहिँ लेख्नु भएको छैन, अरू विधामा चाहिँ कलम चलाउनु भएको छैन।
अरू अरू विधा लेखेको छैन। अब फाटफुट्ट रचनाहरूमा केही निबन्धहरू, केही संस्मरणहरू, केही टिप्पणीहरू, केही समालोचना समीक्षाहरू छन्, तर पुस्तकाकार कृतिमा चाहिँ कि गीत छन् कि कविता छन्।
अब टाइमिङको कुरा लिएर आउँछु मैले। अब रेडियो नेपालको जागिर भनेपछि कमसेकम 8 घन्टाको ड्युटी सबैको हुन्छ, त्यो जागिर पनि भ्याउनै पर्यो, यिनीहरू पनि लेख्नै पर्यो। अब तपाईँले धादिङ, काठमाडौँ, घरको जेठो छोरो आदि इत्यादि कुराहरू अघि राखिसक्नु भएको छ, त्यो घरको नवराज लम्साल पनि बाँच्नै पर्यो।
हो, यो तपाईँले सोध्नु भएको कुरासँग आज एउटा कुरा भन्नु मन लाग्यो।
कसरी ब्यालेन्स गर्नुहुन्छ?
अच्युतजी, 24 घन्टाको दिन रात हुन्छ नि, कहिले यस्तो लाग्छ होइन, नवराज लम्सालले त्यसलाई 36 घन्टा बनाएर बाँचेको छ।
48 घन्टाको होस्।
बिचको यो 10 वर्ष, आज पहिलोचोटि भन्छु, 24 घन्टा अरू बाँच्छ नि, मैले 22 घन्टा काम गरेको छु र म 2 घन्टा मात्रै सुतेको छु। फेरि दोहोऱ्याउँ, 22 घन्टा काम गरेको छु र 2 घन्टा मात्रै सुतेका धेरै रातहरू पनि छन् र मैले यसलाई 36 घन्टा बनाएर बाँचेको छु। तपाईँ हामी रेडियोमा काम गर्ने मान्छेमा रेडियोको भाषामा भनौँ, यसरी अन्तर्वार्ता गऱ्यो भने सामान्यतया मैले देख्छु तपाईँ घडी हेर्दै अन्तर्वार्ता गर्नुभएको छ, जस्तै तपाईँहरूमा 45 मिनट बस्ने हो भने हामी 45 मिनटै कुराकानी सिद्ध्याउँछौँ नि।
हो हो।
तर सामान्यतया मान्छेहरू मैले देखेको छु, मेरो कतिपय साथीहरू त्यो 1.5 घन्टा अन्तर्वार्ता गर्ने, 45 मिनट पुग्ने कार्यक्रमलाई 1.5 घन्टा गरेपछि त 45 मिनट बढ्ता भयो।
पछि काट्ने
अनि त्यो 90 नै मिनट सुनेर 45 झार्दा अर्को 90 मिनट गयो। अनि काट्दाखेरि कहाँ बिग्रियो बिग्रेन त्यसलाई फेरि एकचोटि रिभाइज गरेर सुन्नु पऱ्यो भने त 45 मिनटको कार्यक्रम बनाउनलाई 3 घन्टा खर्च गर्छन् नि।
सुन्नु पर्यो,
म घडी हेर्ने, 45 मिनट कार्यक्रम 45 मिनट 46 मिनटमा सक्ने, कतै खाक्क खोकेर ठ्याक्क ठुक्क केही बिग्रिएको छ भने चिनो लाएर राख्ने, त्यहीँ काटिहाल्ने। म 45 मिनटको कार्यक्रम 50 मिनटमा सक्छु, अरूले गर्ने 3 घन्टा लाउने कुरो 2 घन्टा त्यहाँबाट बचाउँछु। अनि हो त्यसरी समय बचाएर त्यो समयले सदुपयोग गर्छु। यही 10 वर्ष धरा पनि लेखेँ, यही 10 वर्ष PhD पनि सकेँ, यही 10 वर्ष रेडियो नेपालको 10-5 जागिर पनि गरेँ, यही 10 वर्ष बीबीसी नेपाली सेवामा रिपोर्टिङ पनि गरेँ। तर म हिँड्दै गर्दा आज बीबीसीमा यो रिपोर्टिङ गर्नु छ भनेपछि दिमागमा कम्पोज गर्दै गएर मोटरसाइकल ठक्क राखेर कम्प्युटर निस्केपछि त्यो गरेर टक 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 लेख्न सक्छु।
मेसिनले गरे जस्तो।
अनि मैले भोइस लिन जाने बेला मलाई यो बाइट यति चिज भए पुग्छ भनेपछि कति चाहिने हो, 1 मिनट 2 मिनट मात्रै ल्याएर भेट्ने बित्तिकै खुसी पार्नलाई 10 मिनट अन्तर्वार्ता गर्ने, आएर 10 सेकेन्ड हाल्ने, चाहिने मात्रै लिने गरेर त्यो समयलाई मैले व्यवस्थापन गर्छु।
भनेपछि व्यवस्थापन ठुलो कुरो भयो।
व्यवस्थापन, समयको व्यवस्थापन गर्छु।
अब मैले घडी हेरेको तपाईँले भनि नै सक्नु भएको छ। अब थोरै बेरको समय छ, हामीले विश्राम लिनु अगाडि एउटा कविता तपाईँलाई वाचन गर्न अनुरोध गर्छु।
एउटा छोटो कविता पढ्छु।
एकदमै ठिक ठिक समयको छ।
अघिल्लो श्रृङ्खलामा र अहिले पनि असाध्यै लामो लामो पढिरहेको छु नि तपाईँले।
हजुर,
सन्चो बिसन्चो, यो निकै लोकप्रिय कविता पनि एउटा। एउटा साथीले सोध्यो मलाई, सन्चै छौ? मैले भने, मेरो कविताको शीर्षक सन्चो बिसन्चो। एउटा साथीले सोध्यो मलाई, सन्चै छौ? मैले भने, बा थलिनु भएको 10 वर्ष भयो, आमा कुजिनु भएको छ, भाइ हराएको पनि धेरै भयो, छोरीले पढ्न छोडी, छोरो पनि हल्ली हिँड्छ, श्रीमती माइतीमा छे, खेत बाँझै छ, आफू बेरोजगार छु, यति हो बिग्रेको, अरू त सबै सन्चै छ साथी।
बडा रमाइलो, एकदमै मिठो छोटो कविता हामीले सुन्न पायौं। एउटा साथीले सोध्यो मलाई, सन्चै छौ? मैले भने, बा थलिनु भएको 10 वर्ष भयो, आमा कुजिनु भएको छ, भाइ हराएको पनि धेरै भयो, छोरीले पढ्न छोडी, छोरो पनि हल्ली हिँड्छ, श्रीमती माइतीमा छे, खेत बाँझै छ, आफू बेरोजगार छु, यति हो बिग्रेको, अरू त सबै सन्चै छ साथी। बडा मिठो कविता। डाक्टर नवराज लम्सालसँग छौँ हामी उज्यालो रेडियो नेटवर्कको कार्यक्रम एकल कविता वाचनमा। हामी उहाँका कविता र उहाँसँगको कुराकानी लिएर केही बेरमा फेरि आउँछौँ। उज्यालो सुन्दै गर्नुहोला।
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। एकल कविता वाचन तपाई उज्यालो रेडियो नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कमबाट पनि यो कार्यक्रम प्रत्यक्ष सुन्न र तपाईलाई फुर्सद भएको समयमा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको एकल कविता वाचनमा हामीसँग कवि डाक्टर नवराज लम्साल हुनुहुन्छ। हामी उहाँका व्यक्तिगत कुराकानी गर्दै उहाँको दिनचर्या, उहाँको रेडियो नेपालको जागिर, उहाँको कवि जीवन, उहाँको व्यक्तिगत जीवन र अझ बाल्यकालदेखिका प्रसङ्ग कोट्याउँदै कविता पनि सुनिरहेका छौँ। नवराज दाइ, तपाईँलाई फेरि स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद। बडा रमाइलो महसुस गरिरहेको छु, आज अलिक फुर्किरहेको पनि छु,
कहिलेकाहीँ हुन्छ नि, अब एकहोरो कार्यक्रममा बोल्दा बोल्दा प्याटर्नबाट बाहिर गएर बोलौँ जस्तो मौका कमै हुन्छ आफ्नो कार्यक्रममा बसिरहँदाखेरि।
आनन्द आएको छ।
मधुबनका सञ्चालक मैले एकपटक फेरि पनि जोडौँ, कतिपयले भर्खरै सुन्दै हुनुहुन्छ भने पनि मधुबनका सञ्चालक अहिले हामीसँगै हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। मलाई अघिदेखि यो चाहिँ सबैलाई अघिसम्म सोधेका प्रश्न चाहिँ सबैलाई हुने गरी सोधेको, अब मलाई व्यक्तिगत मलाई मात्रै चासो लागेको प्रश्न त्यो अरूलाई पनि सम्भवतः मनपर्छ होला। तपाईँले कविता र गीत अथवा यो भनौँ न कविता विधा अन्तर्गतका चिजमा बाहेक गद्य विधामा चाहिँ कलम चलाउनु भएको भन्ने अब लेख रचना फुटकरहरू गर्नुभयो होला, त्यो चाहिँ मैले सोधिरहँदाखेरि मैले सोध्न नभ्याएँ कि अझ पाइनँ उत्तर।
तपाईँले अघि भन्नुभएको थियो, म अलिकति छड्केँ भने कविता रमाइलो लाग्छ, कवितामा बग्न सजिलो पनि लाग्छ, प्रिय पनि लाग्छ।
स्वाट्ट एउटा कुरा भनेपछि मिठो पनि लाग्छ। गद्य लेखन भनेर मैले आख्यान र गैर आख्यान दुवै पुस्तकाकार कृतिमा छैन, तर गैर आख्यानका केही चिजहरू निबन्ध अथवा संस्मरणहरू केही लेखिरहेको छु र अहिले एउटा केही पुस्तक चाहिँ लेखिरहेको छु। अब त्यो चाहिँ त्यस्तो पुस्तकाकार होला नहोला, फुर्सदमा अलिकति लेखिरहेको छु।
भनेको आत्मकथा भनेर बुझौँ अथवा आफ्नो अनुभव संस्मरण भनेर बुझौँ,
अब त्यो कस्तो भने मलाई के लाग्छ भने आत्मकथा लेख्नलाई चाहिँ एउटा दिव्य ज्ञान प्राप्त नभई, एउटा उपल्लो थानमा नपुगी आफ्ना कमी कमजोरीहरू, एउटा मानवीय कमजोरी हुन्छ नि, कति जानेर कति अन्जान भने मेरो कमी कमजोरी यस्तो थियो, यो कमी कमजोरीले मलाई यो घाटा भयो, यो कमी कमजोरी थियो भनेर त्यो कमी कमजोरी लेखिदिएर कमी कमजोरीमाथि टेकेर पाठकहरूले ओहो यस्तो हुने रहेछ भनेर ज्ञान हासिल गर्ने कुरा नभइकन दुःख त कसले गर्दैन र, सुखी को छ र? अलिकति दुःख नगरी टोकरीमा साग बेच्ने बुढी आमाले पनि दुःख गरेकी छन्, उनको तहबाट हेर्नु त त्यो उनको लागि आकाश बके जस्तो छैन र? एउटा ट्याक्सी चलाउने दाइलाई अथवा भाइलाई हेर्नुहोस् त, उसलाई पनि आकाश बके जस्तो छैन र? एउटा ट्रक चलाएर रातभर हिँड्ने मान्छेलाई हेर्नुहोस् त, देश चलाउने प्रधानमन्त्रीले मात्रै दुःख गरे हुन्छ भन्ने होइन, बिहान बिहानै प्रधानमन्त्री कार्यालयमा झाडु लाउने पनि दुःख त्यति छैन। त्यस कारणले मैले दुःख पाएँ, मैले दुःख गरेँ, म चाहिँ भयङ्कर हुँ भनेर भनिरहनु किन जरुरी छैन भने सबैले दुःख गरिरहेछ, आफ्नो गति अनुसार दुःख गरिरहेको, त्यो चिज मात्रै लेखेर म पुरा मैले यस्तो गरेँ उस्तो गरेँ भनेर रोना धोना आलाप विलाप बेच्न पनि चाहन्न म। त्यस कारणले मेरा कमी कमजोरी पनि भनेर मेरा कुरा भनेर एउटा गीत छ कि मेरो, दुःख हो यो तर पनि दुखिया छैन किन, कि त भन्नु पर्यो मरिसकेछु, कि त दुःख बग्ने खोला तरिसकेछु भने जस्तो मेरो गीत सङ्ग्रहमा। भने त्यो के दुःख बग्ने खोला तरिसकेर बुद्धत्व प्राप्त गरेर माथि गएर आफ्ना बारेमा आफै फर्केर लेख्न सक्ने भयो भने चाहिँ मजा हुन्छ, नत्र भने आफ्नो प्रशस्ति र प्रशंसा मात्रै लेखेर बाँडेर मलाई त्यति रमाइलो नलागेर नलेखेको। तर जीवनका केही महत्त्वपूर्ण घटनाहरू टिपेर त्यसलाई चाहिँ सैद्धान्तिकरण गरेर रेडियोमा पहिला जस्तै भनौँ न, मैले रेडियोमा काम गर्दाखेरि एउटा समय कम छ मलाई थाहा छ, एउटा एकचोटि हामी धरानबाट लाइभ गर्न गएको थियौँ, मेरो एकजना प्राविधिक साथी र म दुईजना, अनि गएको थियौँ, सुरेन्द्र पौडेल उहाँको नाम, हामी दुईजना गयौँ।
अरूलाई पनि त्यो उपयोगी होस्।
हामीलाई चाहिँ चतरामा कुम्भ महोत्सव भएको थियो, 17 दिन लाइभ गर्न भनेर गएको थियौँ। हामी लाइभ गर्न भनेर गयौँ। त्यो बेला चाहिँ माओवादीले चैनपुर हानेर झन्डै 100 जना मान्छे मारिया बेला थियो। अनि हामी गएपछि हामीलाई आयोजकहरूले चाहिँ के गरे भने त्यो कृषिको के सिँचाइको गेस्ट हाउस तल खोला किनारमा बस्न भनेर भने, हामीलाई त्यहाँ बस्न असुरक्षित महसुस हो। के गर्ने गर्ने भनेको धरान झर्ने बित्तिकै एकजना साथी भेटिनु भयो, उहाँले चाहिँ ओहो नवरात दाइ आउनु भएर त कहाँ बस्नुहुन्छ भनेपछि हामी यस्तो यस्तो समस्या पऱ्यो भने, अनि धरानबाट त्यो चतरा जहाँ लाइभ हो नि त्यहाँ चाहिँ मोटरसाइकलमै कच्ची बाटो 40-45 मिनटको बाटो रहेछ।
छ।
अनि उहाँले के भन्नुभयो भने तपाईँ यहाँ बस्ने हो कहाँ बस्नुहुन्छ, तपाईँ यहाँ बस्नुहुन्छ, ल यो मोटरसाइकल तपाईँ चढ्नु, अझ उहाँले गाडी भन्नुहुन्थ्यो मोटरसाइकल, यो गाडी तपाईँ चढ्नुहोस् ल, तेल फुल ट्याङ्की छ, तेल चाहियो भने हाल्नु होला, आफू नहाल्नु तपाईँ गर्नु भन्नुभयो। हामीलाई त्यो मोटरसाइकल दिए त पुरा हवाईजहाज दिए जस्तो भयो होइन। अब मोटरसाइकल भइगयो, बरु अलिकति पैसा हामी आफै तिरौँ, धरान बसौँ भने धरानमा एउटा होटलमा बस्यौँ हामी। अनि होटलवाला के भन्नु, बिहान आधा घन्टा लाइभ गर्नुपर्छ टेलिफोनबाट, टेलिफोन तान्नुपर्छ, तपाईँको टेलिफोनको बिल हामी तिर्छौँ, बिहान कति बजीदेखि कति बजीसम्म लाइभ भएको त्यो मिनट लेखेर राखौँ, लास्टमा जाने दिन चाहिँ तपाईँ सबै पैसा तिरेर हामी जान्छौँ, बिहान लाइभ गर्न टेलिफोन दिनुहोस् है भने हुन्छ भन्नुभयो। माथि कोठामा सबै राखेर लाइभ गर्न बस्यौँ। अनि त्यसपछि लाइभ गर्न बस्यौँ। अनि त्यो बेला त मार्च लाइन भिएस लाइन के के हुन्थ्यो होइन, झ्यारा झुरो हुन्थ्यो, तर त्यहाँ त त्यो दूरदर्शन त्यो लाइन त सफा थियो। बिहान आधा घन्टा लाइभ एकदम राम्रो हुन्थ्यो क्या। अनि लाइभ गर्ने बेला चाहिँ अनि त्यहाँ लाइभ गर्ने बेला अनि अघिल्लो दिन दिउँसो मोटरसाइकल लिएर जाने, 3-4वटा क्यासेट लिएर जाने, वाकम्यान लिएर जाने, भोलि को कोसँग कुरा गर्ने होला भन्यो भने भोलि एउटा पुजारीसँग, एउटा आगन्तुकसँग, एउटा आयोजक समितिसँग, एउटा कोसँग 5जना आइडेन्टिफाई गर्ने, 5जनाको भोइस 5वटा क्यासेटमा बिचमा ग्याप नराखिकन खर्र रेकर्ड गर्ने, अनि बेलुका सुन्ने, क्यासेट 1 2 3 4 5 लेख्ने, अनि 1मा 2मा 3मा 4मा कहाँ छ, के के को को छ एउटा कापीमा टिप्ने, स्टार्टिङ कहाँबाट हुन्छ, मलाई लाग्छ हाम्रो यो महोत्सव यस कारणले ठिक छ भने एउटा इन्डिङ कुन सेन्टेन्समा पुगेर हुन्छ त्यो सेन्टेन्स टक्क टिप्ने। अनि मैले माइक लिएर काठमाडौँबाट चाहिँ अब प्रत्यक्ष प्रसारणलाई नबराज लम्साल धरान भनेपछि नमस्कार, म धरानबाट बोलिरहेको छु, म नबराज लम्साल यो बिहान सुप्रभात पूर्वको लालिमामा किरण धरानभरि छरिएको छ, यतिखेर कुम्भ महोत्सवको प्रत्यक्ष प्रसारणमा म नबराज लम्साल आउनु एकैछिन हामी पुजारीसँग कुरा गर्छौँ, त पुजारीजी यसो के भन्नुहुन्छ भने क्यासेट टक्क प्ले गरेको होइन बजाइको।
तयार पारेको बजाइदियो।
त्यसरी हामी लाइभ गरेका थियौँ। एक दिन खोलाको चाहिँ तपाईँको पानी, दुईटा नदी कोका र बराह नदी, दुईटा नदी मिसिएको यस्तो सुन्दर ठाउँ पानी भनेर बयान गर्ने बेला खोलाको बयान गरेको छ, पानीको साउन्ड फेरि त छैन। अनि मैले हातमा माइक्रोफोन बोकेर बोक्दै गएर भित्र टोइलेटको धारा खोलेँ, छ्यारा गरेपछि माइक तेर्स्याएर बोलेपछि त यस्तो राम्रो साउन्ड इफेक्ट मिसेर आयो कि वाह। अनि त्यसपछि यस्तो राम्रो साउन्डमा हामीले लाइभ गऱ्यौँ, दिउँसो दिउँसो जान्थ्यौँ, भोइस कलेक्सन गर्थ्यौँ, लाइभ गर्थ्यौँ। यो कुरा चाहिँ मेरो संस्मरण पनि हो। तर यो कुरो लेख्दाखेरि नेपालको रेडियो प्रसार आज मोबाइलबाट जहाँ पुग्यो नि लाइभ हुन्छ नि त, आज मोबाइल नहुँदाखेरिको हो त्यो किसिमले हामीले दिउँसो गएर 5वटा क्यासेटमा रेकर्ड गरेर वाकम्यानबाट बजाएर टोइलेटको धारा खोलेर पानी मिक्स गरेर एउटा कलरफुल लाइभ गरेर हिँड्यो नि।
यस्ता कुराहरू अरूलाई कसरी चलेको छ प्रविधिका कारणले।
हो यस्तो संस्मरणले चाहिँ श्रोतालाई काम लाग्ला। यस्तो चिज भयो भने चाहिँ म लेख्छु, नबराज लम्सालले दुःख पाएको कुरा मात्रै चाहिँ लेख्दिनँ।
तपाईँका प्रशंसकहरूलाई पक्कै यस्ता कुराको रुचि र पर्खाइ पनि छ। कहिलेसम्म कुर्नुपर्छ होला?
होइन, त्यो पुस्तकै त मैले पुस्तकैको रूपमा त आउनु त मेरो टाढा छ, तर तपाईँले अझ अर्को कुरा थपौँ। 54 साल वैशाख 24 गते बुद्ध जयन्तीको दिन थियो। सोलुखुम्बुबाट हामीले दिउँसो के बिहान 11 बजेदेखि 11 बजे 5 मिनटसम्म, 11:05देखि 1 बजीसम्म 1 घन्टा 55 मिनट लाइभ गर्नेवाला थियौँ। त्यहाँको सल्लेरी गाउँ विकास समिति, सोलु जिल्ला विकास समितिले 1 घन्टा 55 मिनट लाइभ गरेर कति पैसा लाग्छ भनेर रेडियो खातामा जम्मा गर्थे। अनि त्यो दिन त्यहाँ चाहिँ 24 गते बिहानको फ्लाइटमा पाण्डव सुनार दाईहरू जाने, अर्को साथी र म चाहिँ अघिल्लो दिन बेलुकै गएर ठाउँ लोकेसन यसो हेर्दै गर्नु भनेर गएको।
मिलाउने
हामी 23 गते बेलुका सोलु पुग्यौँ। राति यति ठुलो पानी पर्यो कि यति ठुलो पानी पर्यो, अब सोलु त्यो हाइटको ठाउँ, अनि त्यो धुम्म कुहिरो लागेको, माथि गुम्बाबाट लाइभ गर्ने भनेको बिहानभरि पानी परेर गुम्म परिरह्यो। काठमाडौँबाट जहाज उडेन, काठमाडौँ टिम आएन। अनि त्यहाँ त गुम्बामा जाँदाखेरि त गुम्बाको एउटा लामा दाई अनि मेरो प्राविधिक र म 3 जना मात्रै भयौँ, गाउँका मान्छे कोही आएन। अहिले यस्तो फ्लेक्सिबल थिएन रेडियो, जुन बेला लाइभ गर्ने भने गर्नै पर्थ्यो। अब 11:05देखि 1 बजीसम्म 1 घन्टा 55 मिनट एक्लै लाइभ गर्ने हो कि मान्छे सान्छे कोही छैन, गुम्बा मात्रै छ ठङ्रङ्ग अगाडि एउटा प्राविधिक र एउटा सञ्चालक छ, एउटा लामा छ, लाइभ गर्ने कि नगर्ने। त्यो बेला मेरो बाल सुलभ त्यो 54 साल भने त आजभन्दा कति वर्ष अगाडि, 20 वर्ष अगाडिको कुरा होइन। अब नवराज लम्साल के के नै बोल्छु भनेर लाइभ गर्न सोलु गएको थियो, बोल्नै नसकेर फर्केछ भन्ने हुन् कि मान्छेले। फेरि फर्क्यौँला, सोलुले चाहिँ पैसा तिरिसकेको, लाइभ नगरेपछि रेडियो नेपालले पैसा फिर्ता गर्नुपर्ने हो कि, बोलौँ 1 घन्टा 55 मिनट एक्लै के बोल्ने भनेपछि अनि मैले अगाडि ठुलो टेबलमा कागज, सेतो कागजमा अनि त्यसपछि बुद्ध, लुम्बिनी, शान्ति, सगरमाथा, बुद्ध जयन्ती, नेपाल, त्यो टक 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 र 30वटा जति शीर्षक पोइन्टहरू राखेँ।
पोइन्टहरू राख्नुभयो,
अनि चट्ट कलम हातमा लिएर बोल्ने होइन। अनि बुद्ध भने बुद्धको बारेमा 5 मिनट, लुम्बिनी भने लुम्बिनी बारेमा 5 मिनट, क्या बुद्ध जयन्ती भने 1 घन्टा 55 मिनट एक्लै लाइभ गरेर अनि ठक्क म फर्किएको थिएँ। अनि फर्केपछि अनि काठमाडौँ आएपछि त्यतिखेर चाहिँ कार्यकारी निर्देशकले चाहिँ मलाई एयरपोर्टसम्म लिन आउनु भएको थियो, क्या बोलिस् यार, 1 घन्टा क्या राम्रो बोलेर कस्तो लाइभ गरिस् भन्नुभएको थियो क्या। हो यस्ता कुराहरूलाई चाहिँ हो यस्ता कुराहरू राखेर चाहिँ गद्य लेखेँ भने यस्ता कुराहरू चाहिँ लेख्छु र ताकि मेरो पाठकहरूलाई मैले गरेको दुःख, त्यो दुःख चाहिँ कस्तो हुन्छ भने हामी सबै रेडियोकर्मीहरूको दुःख हो नि त।
क्राइसिसमा काम गरेका कुराहरू।
मैले सोलोबाट लाइभ गरेँ भने अच्युत घिमिरेले स्वयम्भूबाट लाइभ गरेको कथा छ नि त, दक्षिणकालीबाट लाइभ गरेको कथा छ नि त, पाटनबाट गरेर, अर्को एबिसीले गरेको कथा छ नि, त्यो कथा छ हो नवराज दाईको यस्तो रहेछ अथवा नवराज भाइको यस्तो रहेछ, मेरो यस्तो भन्ने हुने गरी यस्ता चिज लेखेँ भने मात्रै गद्य लेख्छु होला, अरू लेखौँला जस्तो सोचिरहेको छैन, तर मलाई रस कवितामै छ।
साह्रै रमाइलो यो पुस्तकको प्रतीक्षा मैले पनि गरेँ। अब म फेरि एउटा कविता वाचनको लागि अनुरोध गर्छु तपाईँलाई।
एउटा सधैँ म कवितामा विचार, सुक्तिमयता के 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 भनिराखेको हुन्छु। अघिल्लो पटक हामीले यस विषयमा गम्भीर बहस गऱ्यौँ, त्यतातिर छिरिन। शीर्षक सुन्दा अलि नमिठो लाग्यो भने मलाई क्षमा गर्नुहोला। मैले अब पढ्ने कविताको शीर्षक वेश्यागमन। कसले भन्छ म राम्री छैन, कसले भन्छ ममा रङ यौवन र जवानी छैन, बोछोड अनुहार रूप र शरीरका कुरा, अलिकति मासु हड्डी र रगतको त्रिकोण हुम, सजीवता फालेर एकछिन र बिर्सेर जीवनका सारा बोझहरू डुबा चरम आनन्द र अन्तर्मोक्षको रसातलमा। आखिर पानी फोहोर भएपछि कुन टुकुचा, कुन बागमती र कुन गंगा। पहिले पहिले त म पनि लजाउँथेँ एकछिन, नखरामा सतीत्व उकासेर चोकिन पनि खोज्थेँ, शब्द गंगामा नुहाएर सावित्री हुन खोज्थेँ। बिहेको पहिलो रात हल्का मदिरामा आएका श्रीमान भन्थे, त चोखी छेस् भन्ने के प्रमाण? त्यो सम्झन्छु र सुरु गर्छु आफ्नै भाउ र मोलतोल। शरीर खुल्नु अघि मन थुन्नुपर्छ। मेरो मन टेकेर ममा समाधिस्थ हुन चाहन्छौ भने भन, तिमीसँग कति पैसा छ र कति पैसाको कुन गहिराईमा डुब्न चाहन्छौ यो रति सागरमा। चाँडो भन, मलाई हतार छ। 6 महिना अस्पतालमा थलिएर मरेकी मेरी सासूको 13 दिने शुद्ध शान्ति छ भोलि। छिट्टै अर्को क्रियाको निम्तो दिँदैछन् दमका रोगी ससुरा। ठुली छोरी फर्किसकी होली स्कुलबाट, किताब नली नआउनु भनेकी छे। सानी छोरीको घाँटी सुक्यो होला दुध पर्खेर। छिटो गर महोदय, छोरी बुहारी आमा कसैको स्वास्नी र नगरवधु सब थोक हुँ म। वर्ष 28, गाउँ र ठाउँ नसोध नाउँ फुलमाया, तर तिमीले खोजेको जम्मै चिज र सिप छन् मसँग। सम्झ म पसल हुँ, तिमी मसँग कुन कुन सामान किन्न चाहन्छौ? मेरो आवश्यकता त्यो तिम्रो सवाल होइन। ससुरालाई एक सिलिन्डर अक्सिजन, छोरीको स्कुल फी र किताब, भोलिलाई शुद्ध शान्तिको सिधा र पुरेतलाई दक्षिणा, निम्तालु आफन्त र मलामीलाई खुवाउने भोजन र भोलि सासूको पिण्ड पूजा गर्दा लगाउने एउटा चोखो फरिया। पोइ त जिउँदै मर्यो, उसैले बिहेको दिन दिएको तिलहरी चोरेर भागेको दिनदेखि फर्केको छैन। कहाँ छ पत्तो छैन र आमाको क्रियै गर्न पनि आएन। ऊ मरेकै भए पनि मलाई पिर छैन। ऊ बाँचोस् मरोस्, उसको जीवन उसको कुरा। जीवित हुँदा जीवन नदेख्ने मान्छे के मान्छे? आज मलाई एउटा रातो फरिया पनि किन्नु छ। हो, म स्वस्थ छु, शङ्का नगरे हुन्छ। तिम्रो सुरक्षा पनि मेरो पेसाकै धर्म हो। यति हो, किडनीमा अलिकति समस्या छ, नियमित औषधिमा छु। आखिर एउटै किडनीले पनि त बाँच्छ मान्छे। महोदय, तिमीलाई मेरो किडनीको के अर्थ, मेरो मुटुको के हिसाब? म रौँ या हाँसु, तिमीले खोजेको न त मेरो मुस्कान हो न त आँसुको मूल्य। कामको कुरा गर महाशय, अग्नि टेकेर खाएको कसम त व्यर्थ भयो। साक्षी बसेको जुन निदायो, मंगल परेको खोला सुक्यो, ओइलायो धुबो र छिटको गुनीमा पोखिएको पहिलो सिन्दूर उडायो हावाले। तिम्रा प्रेमका दुई शब्द त निमेषभरका खरे हुन्। एक झुल्का बग्यो, सकियो। के तिमीले आफूलाई मसँगको पहिलो पुरुष सम्झेका छौ?
म मेरो शुद्धताको अर्थ बुझ्दिनँ। शुद्ध छ मेरो रगत, मलाई पैसा चाहिएको छ र तिमीलाई मेरो शरीर, आवश्यकताको लेनदेन। यो मेरो व्यवसाय हो, तर जसरी पनि गरिने व्यापार होइन। सचेत छु ग्राहकप्रतिको उत्तरदायित्वमा। तिमी यो प्लास्टिकले छेक आफूलाई, म शरीर धोएर फर्कन्छु। सम्बन्धको छोटो करार हो तिम्रो र मेरो समय। मलाई यो कथा सुनाएर उसले भन्यो, कविजी म अब कहिल्यै बिहे गर्दिनँ। किन गर्नु बिहे? बिहेपछि झन् बिग्रन सक्छ विशाल जिन्दगी। फुलमाया बहिनीले घर हेरेकी छे, दुई भान्जीहरू आँगनमा रमाइरहेछन्, तिनको आँखामा देखेको छु सुनौलो भविष्यको निलो आकाश। बहिनीको आँखामा भर्खर देख्न थालेको छु खुसीको मखमली। आज बिहान एक्लै गुनगुनाउँदै थिए मान्छेको गीत। मलाई यति चिन्ता छ, ठुली भएपछि भान्जीहरूले महिला अधिकार माग्ने नाममा मलाई गाली नगरून्, पुरुषलाई गाली नगरून्।
कति मजाको, एकदमै असाध्यै राम्रो।
वेश्यागमन।
तपाईँले शीर्षकबाटै मलाई शीर्षक सुनेर गाली नगर्नुहोला भन्दै सुरु गर्नुभएको थियो। राम्रो कविता सुन्यौँ हामीले। मैले अब फेरि यो गम्भीरताबाट कविताले अलिकति पुरै गम्भीर नै बनायो जस्तो लाग्यो माहौल। मैले अब फेरि यतैतिरको प्रसङ्ग नै लिएर आउँछु। व्यवस्थापक पनि हुनुभयो तपाईँ रेडियो नेपालमा अब, किनभने कार्यक्रम महाशाखाको प्रमुख हुनु भनेको त अब व्यवस्थापकको भाइटल रोलहरूमध्येको एउटा रोलमा हुनुहुन्छ।
महाशाखा प्रमुख।
व्यवस्थापक र प्रस्तोता बन्दाखेरि एउटा रेडियोकर्मीको अनुभव कस्तो हुँदो रहेछ, त्यो पनि राष्ट्रिय प्रसारणमा?
अघि भने नि बिन्दास भएर सुसिलो हाल्दै गीत गुनगुनाउँदै नाना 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 भन्दै हेडफोन तान्दै दौड्दै स्टुडियोमा गयो अनि ठट्टा गर्यो। बोल्न जाने बेला बाहिर कालो चिया खायो स्टुडियोको बाहिर क्युबिकलमा, साथीहरूसँग जिस्किएर भित्र छिरे जस्तो। एउटा महाशाखा प्रमुख हुँदाखेरि चाहिँ अरू साथीहरूले स्टुडियो छेउमा खाजा खायो भने नखा, चिया खायो भने नखा, त्यो भित्र नकेर कागज त्यहाँ नफाल, सफा स्टुडियो बना, राम्रो बना भन्ने। अनि अरूले भने बेलामा बस्ने टाइममा ठिक ठाउँमा कार्यक्रम राखेनन् भने त्यो हिजो त अहिले कार्यक्रम किन राखिस्, अथवा तेरो कार्यक्रमको विषयभन्दा बाहिर किन गइस्, यो राम्रो गरेसी गरिनस् भनेर अरूको गोठालो लाग्नु र आफै सञ्चालक भएर बिन्दास हिँड्ने बिचमा चाहिँ अलिकति फरक छ।
अलिक छुच्याइ जस्तो पनि बन्नु, छुच्चो जस्तो पनि बन्नुपर्छ उता गइसकेपछि।
तर मलाई साथीहरूले के भन्छन् भने कहिले हाकिम भइनस् भन्छन्। अब त हाकिम भइस्, हाकिम भन्ने जस्तो गर्न सधैँ हावा कवि भएर हुन्छ, सधैँ हुन्छ भन्छन्, गाली गर्छन्। तर मैले त्यस्तो ठुलो भारी महसुस चाहिँ गरेन।
कति समय छ अब तपाईँको जागिरको अवधि?
ए जागिर त 10 वर्ष छ, 58 वर्षमा।
अझै 10 वर्ष छ भनेपछि सजिलो छ।
ए आनन्दले बिन्दास, अब कति वर्ष खाइन्छ थाहा छैन।
बोलिरहँदाखेरि अब भनौँ न, रेडियो त तस्बिर नदेखिने चिज भयो, भलै अहिले चाहिँ फेसबुक, ट्विटर जस्ता सोसियल मिडियाले गर्दा देखिन थाल्यो।
सन् हो।
त्यो पहिला पहिलाका तपाईँका प्रशंसक र अहिले पछिल्लो समय सोसियल मिडिया आइसकेपछि अब तपाईँलाई देख्न थालिसकेपछिको प्रशंसकको केही फरकहरू पाउनुभएको छ?
अहिले कस्तो भने धेरै वर्ष रेडियोमा 25 वर्ष भयो करिब होइन। रेडियोमा सिंहदरबारमै बोल्न थालेको 20-21 वर्ष भयो। बिचमा 10 वर्ष जति बीबीसी नेपाली सेवामा काम गरेँ। कसैले मलाई बीबीसीबाट मात्रै सुने र कसैले रेडियो नेपालबाट मात्रै सुने। तर रेडियो नेपालमा पनि म एउटा यस्तो अनौठो संयोग छ मेरो जिन्दगीसँग कि मेरो जिन्दगी पानी जस्तो जहाँ खाली छ त्यहीँ टम्म भरिनु मेरो धर्म जस्तो क्या। बिहान धार्मिक कार्यक्रम चलाएँ 4 वर्ष। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर भागवतका श्लोक पढेर धार्मिक कार्यक्रम गरेँ। त्यसको एउटा जमातलाई अहिले पनि नवराज लम्साल भने धार्मिक कार्यक्रम सञ्चालक हो, पण्डित हो भन्ने बुझाइ मात्रै भएका एक जमात श्रोता पनि हुनुहुन्छ। मधुबन भनेर मधुबनको आजको श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ, म तपाईँहरू सुख दुःखको साथी नवराज लम्साल भनेको एउटा जमात छ। सुरसङ्गम भनेर कथा पढ्दाखेरि वर्षौँ पछि तिमीसँग भेट हुँदा पनि राजन आज पनि उस्तै रहेछौ भावनामा भनेर पढेको त्यो श्रोता छ। अनि मैले घटना र विचार चरम राजनीतिक कार्यक्रम पनि गरेँ, परिवेश जस्ता कार्यक्रम पनि गरेँ, जनतासँग प्रधानमन्त्री भनेर डाक्टर भट्टराई जनतासँग त्यो पृथकताहरूको बिचमा खेलेको हुनाले एउटा पुस्ता मसँग सुरक्षित छ।
म त्यसमा अझ आउँदै थिएँ।
त्यो पुस्ताले मलाई जहाँ पुग्दा नि अहिले सरकारी कार्यालयहरूमा कुनै सङ्घ संस्थाहरूमा जहाँ पुग्दा नि अपरिचित भएर पुग्दा नि दाइ तपाईँ फलाना होइन भने टक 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 त्यो चलन छ।
यस्तो रेडियोमा एउटा प्रस्तोता प्रोड्युसर र एउटा जर्नलिस्ट हुन्छ, तपाईँ जोर्नो प्रोड्युसर हुन पाउनुभयो, यसरी बुझौँ,
अवश्य अवश्य भन्न सक्नुहुन्छ।
किनभने पत्रकार पनि र सञ्चालकको रूपमा दुवै रोल तपाईँले निर्वाह गर्नुपर्ने अवस्था आयो र गर्न पाउनुभयो। एक किसिमले यो त राम्रो पनि।
भयो। र अखबारहरूमा पोलिटिकल्ली पनि मैले लेखिरहेँ, राजनीतिक स्तम्भहरू पनि लेखिरहेँ, त्यसले पनि बनाएँ। र तपाईँको अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ अहिले पछिल्लो पुस्ता, मैले रेडियोमा बोल्न थालेपछि जन्मेका मान्छेहरू आफै रेडियोकर्मी भइसक्यो नि त, उनीहरूको बिचमा नवराज लम्सालको साइनो के छ भन्ने हिसाबले त्यसलाई केही हदसम्म गीतले जोडेको छ। र मधुबनले अहिले सामाजिक सञ्जालहरूमा आज मधुबन फलानु ठाउँ फलानु भनेपछि कहीँ न कहीँ मान्छे ठोकिएका छन्, प्रविधिले हाम्रा बनाएको छ। अस्ति तिहारको टिकाको दिन धादिमेसीमा एउटा कन्सर्ट भयो, इपिक इभ भनेर, महाकाव्य साँझ भनेर धरालाई केन्द्रमा राखेर त्यहाँ साथीहरूले बडा राम्रो कार्यक्रम आयोजन, ओपन कन्सर्ट गर्नुभयो, गाउने नाच्ने उफ्रिने सबै चिज भएर कान्तिपुर दैनिकले त राजनीतिक दलको आमसभाभन्दा धेरै मान्छे थियो भनेर लेखाएको थियो। अनि त्यहाँ गएको थिएँ। त्यहाँ गएपछि मैले मञ्चमा जाने बित्तिकै नबराज लम्साल आउनुहुन्छ भन्ने बित्तिकै सर जाने बित्तिकै तपाईँले कहाँ को हौ तिमी को हौ भन्ने गीत सुन्नु भएको छ, सायद मायामा फसेँ कि सुन्नु भएको छ, दिलको कुरा नगर दिलमाया सुन्नु भएको छ, तपाईँले पहिलो प्रेमको पहिलो कम्पन सुन्नु भएको छ, नछोएर छोए जस्तो तिम्रो माया सुन्नु भएको छ, झर्ना भई झर्दै आऊ सुन्नु भएको छ, फलान फलान मेरो गीत खर्र मैले भनेपछि सब सुनेको छौँ भने घर्र ताली बजाए। मैले भने त्यही गीत लेख्ने मान्छे म हो भने घर्र ताली बजाए, प्रेमपूर्वक बसे। तपाईँहरू मोबाइलमा गीत छ सुन्नु भएको छ, ल हात उठाउनु त उठाए, हा उ गरे। त्यहाँबाट मैले आफ्नो कुरा बोल्न थालेँ। त्यसैले कतै म गीतकार भएर छिर्छु, कतै कवि भएर छिर्छु, कतै रेडियो कार्यक्रम सञ्चालक भएर छिर्छु, अनि कतै चाहिँ अब त्यत्तिकै पनि छिर्छु। त्यसले बाँधेर मलाई चाहिँ नयाँ पुस्ताहरू छ। अनि भाग्यवश के छ भने पछिल्लो दिनहरूमा चाहिँ धेरै साहित्यिक समारोहहरूमा, साहित्यिक कार्यक्रमहरूमा, त्यो क्याम्पसको वार्षिक उत्सवहरू, स्कुलहरूका वार्षिक उत्सवहरू, साहित्यिक संस्थाका वार्षिक उत्सवहरू, सम्मान अभिनन्दनका कार्यक्रमहरूमा विभिन्न ठाउँमा मलाई साथीहरूले बोलाइराख्नुहुन्छ। म सकेसम्म गइराख्छु र त्यहाँ गएर प्रमाणपत्र बाँड्दा आफ्नै हातले प्रमाणपत्र बाँड्यो, आफ्नै हातले सम्मान गर्यो, आफ्नै हातले के गर्यो, त्यसले पनि त्यो पुस्तासँग मलाई बिस्तारै जोडिरहेको छ। त्यस कारणले सन्तोष पनि छ, आनन्द पनि छ।
अब मैले बिट मार्ने बेला भइसकेछ, मैले घडी हेरेँ।
हजुर,
तपाईँको कुरा मलाई अझै धेरै सुन्न मन थियो, तर एउटा कविता सुन्ने समय अब रह्यो दाइ, र त्यसपछि हामी छुट्टिन्छौँ।
यतिखेर एउटा प्रेमको हामीले धेरै अलि भावनात्मक, अलि संवेदनशील र विचार प्रधान केही कुराहरू गऱ्यौँ। एउटा प्रेमको कविता छ, यसको भूमिका नबाँधिकन सिधै कविता पढेँ। प्रेमको नाममा 30 वर्षपछि, 30 वर्ष अघि भेटेको मान्छे तपाईँ 30 वर्षपछि भेट्दै हुनुहुन्छ, बस यति मात्रै भने मैले। प्रेमको नाममा 30 वर्षपछि तिमी गुराँस हौ र अहिले पनि गुराँसै छौ, फरक यति हो हिजो गुराँसको थुङ्गा थियो, आज गुराँसको हाँगा भएछौ। तिमी फुलेको तिम्रै बारीमा देखेथेँ, निलो फ्रक थियो, चोले चौबन्दी थियो, कञ्चन थिए ओठहरू र सिउरी परेको सिउँदो छुट्टिएर दुई धारा बगेका थिए चुल्ठी कपाल, सबै सबै छन् आज पनि, फरक यति हो निलो फ्रक बिट फर्केको गुन्यु भएछ, छोराको दुधे र्यालले भिजेछ चौबन्दी, कलेटीले खाएछ कलिलो ओठ र गुजिल्टिएछ कपाल, आँसु हो कि पसिना गालाभरि देखे दाग, तँलाई के थाहा निष्ठुरी, तँलाई के थाहा निष्ठुरी, तेरो गालामा जस्तै गहिरो दाग छ मेरो छातीमा पनि। हिजो घुर्रा र गट्टा समाएकी हातले आज छोराछोरी समाइछौ, भक्कु चप्पल जुत्तामा सरेछ, लतपत्ती छ सेतो सिउँदो, गुजिल्टिएर फाटेको भगुन्डो भएछ कपाल र दुश्मनी बढेछ गाजल र परेली बीच, जुनमा किन दाग बसेछ भन्थे, तिम्रो गाजल लतपत्ते र चुँडोसम्म आएर पो रहेछ। समयले 30 वर्ष बिताएछ, तर आज 3 मिनटसँगै उभिँदा तिम्रो आँखामा देखे तिर्सनै तिर्सनाको महाकाव्य। आज आँखा नानीमा नाचेको निखुर प्रेमको कञ्चन पानी त्यतिखेर किन देखाइनस् बेइमानी, यो छातीमा आसमा डढेलो लागेको लाए छ। थाहा छ गुराँस भिरमा फुल्छ र गुराँस मौसममा फुल्छ, फरक यति हो ती मौसम मौसममा फुल्छौ, म चाहिँ तिम्रो यादको बाह्रमासे गुराँस भएर आफ्नै आँखामा ओइलेको ओइलै छु। नभेट्नु थियो भेटियो 30 वर्षपछि, अब के हुन्छ? नभेट्नु भेटियो 30 वर्षपछि, अब के हुन्छ? मैले भनेर हुने भए तिमी हिजै मेरी हुन्थ्यौ, तिमीले भनेर पनि सायद केही हुनेवाला थिएन। फेरि भेट भयो हामी दुईको, फरक यति हो अब हामी दुईले चाहे जहाँ पनि हुन्छ, हामी दुईले चाहे जे पनि हुन्छ, हामी एकअर्काले एकअर्काको घरै भत्काइदिन सक्छौँ। तर होसियार, तर होसियार, हामी एक एक कदम पछि हट्नुपर्छ। सँगै भएको भए त्यो प्रेमको सागर हिजै रित्तिन्थ्यो। यत्तिका वर्ष भेटेनौ र त यो माया बाँचिरहेको छ। मलाई लाग्छ हामी मरे पनि अब हाम्रो अजम्बरी प्रेम बाँचिरहन्छ। फरक यति हो 30 वर्षसम्म यो प्रेम यसरी बचाउन म धेरै पटक मर्दै मर्दै आएको छु।
बडा मिठो यो कविता, यो जो सबैको जीवनमा सान्दर्भिक हुन सक्ने कविता अथवा सुहाउने कविता, प्रेमको नाउँमा 30 वर्षपछि यो सुन्यौं र अब छुट्टिनुपर्छ।
प्रेमको नाममा 30 वर्षपछि,
मैले अरूलाई सम्पर्क गर्ने ठेगाना सोध्थेँ नवराज दाईलाई, नबराज लम्साल भनेर फेसबुक प्रोफाइल र पेज दुवैमा हामीले खोज्न सक्छौँ र उहाँको फोन नम्बर खुल्ला रहेछ। चन्द्रगिरी नगरपालिका अहिले कति नम्बर वडा भएको छ अरे?
अहिले 15।
15 नम्बर वडामा बस्नुहुन्छ। 9841 27 38 47 उहाँको मोबाइल नम्बर र निवासकै पनि यहाँ खुलाएर पुस्तकमा लेख्नुभएको छ, मैले यहाँ भन्दा अत्युक्ति हुँदैन। 01 43 13 265। हस् दाई, तपाईँलाई धन्यवाद। यति दुई श्रृङ्खलाको बस्यौँ हाम्रो।
धेरै धेरै धन्यवाद। दुई दुई यस्तो लोकप्रिय कार्यक्रम, लोकप्रिय बसाइमा दुई दुई श्रृङ्खला फुर्किएर मात्तेर रमाइलोसँग आफूलाई लागेको कुरा बिना हिचकिचाहट भने र यो श्रृङ्खलामा गद्य कविता सुनाए, अघिल्लो श्रृङ्खलामा धेरै जसो पद्यका कविताहरू सुनाए। यो अमूल्य अवसरका लागि धेरै धेरै धन्यवाद।
कवि डाक्टर नवराज लम्सालसँगै प्राविधिक साथीहरू सुरेश महर्जन र सशेन्द्र गौतम अनि म अच्युत घिमिरे बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।
भावना, जागृति, चेतना र प्रस्तुतिको सम्मिश्रण। एकल कविता वाचन।